प्रभुमा प्रियजनहरू, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन, ख्रिस्टीय अभिवादन, जय मसीह। म यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह टक्र्याउन चाहन्छु। र आज यो समय म पोखराको हेम्जामा छु र यहाँहरूको बिचमा म परमेश्वरको वचन पढेर पाठ गरेर सुनाउन चाहन्छु। र आज हेर्नुहोस् त, परमेश्वरको यो सृष्टि यस्तो राम्रो अद्वितीय सुन्दरताले भरिपूर्ण भएको यो ठाउँ। अनि यहाँ जहाँबाट हामी धौलागिरी हिमाल अनि माछापुच्छ्रे अनि अन्नपूर्ण यसको सबै सेरोफेरो हामी देख्न सक्छौँ। म एकदम आनन्दित भएको छु, आशिषित भएको छु र मलाई यहाँहरूको बिचमा यो सुन्दर दृश्यको उसमा बसेर परमेश्वरको वचन पाठ मात्रै गर्ने, म यहाँहरूलाई बयान गरेर व्याख्या गर्ने कुरामा होइन, म एउटा खण्ड जुन भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ, यो 100 भजन सङ्ग्रहको पुस्तक 100मा यसरी लेखिएको कुरा म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु, पाठ गर्न चाहन्छु कि हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार गर। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। हेर्नुहोस् त, हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाओ र उहाँको नामको प्रशंसा गर। कति सुन्दर, कति उत्तम कुरा हामी यहाँ पाउँदछौँ। अनि पाँचौँ पदमा यसरी लेखिएको छ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्ताौँसम्म स्थिर रहि नै रहन्छ। किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। साँच्चै नै हेर्नुहोस् त, कति सर्वोत्तम कुरा हामी यहाँ पाउँदछौँ। यो परमेश्वरको सृष्टि हो, परमेश्वरले दिनुभएको सुन्दरता, परमेश्वरले तपाईँ र मलाई यी ठाउँहरूमा राख्नु भएको कारण हाम्रा हृदयका अन्तस्करणदेखि हामी हाम्रा जीवित परमप्रभु परमेश्वरलाई महिमा दिउँ, उहाँकै आराधना गरौँ, उहाँको पवित्रतामा, उहाँको धार्मिकतामा, उहाँको सत्यतामा हामी हेर्न सकौँ। र म मेरो निम्ति र यहाँहरू सबैको निम्ति यही नै प्रार्थना गर्न चाहन्छु। परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आमेन, आमेन। हस्, जय मसीह।